लौ त साथीहरू नमस्कार। केही नबोलौ भन्ने जस्तो लाग्छ है, तर देशको स्थिति हेरेर यो नेताहरूको बारेमा केही कुरा नबोलिकन चुप लागेर बस्नै सकिँदैन है। मैले हिजो एउटा भिडियो हेरेको थिएँ है, सिंहदरबार कसले जलायो, संसद भवनमा कसले आगो लगायो, सर्वोच्चमा कसले आगो लगायो भनेर प्रश्न सोद्धाखेरि त्यसको उत्तर यस्तो आएको छ। यो भिडियो एकछिन हेर्नुहोस् है त।
रविजी, माओवादी अनि के अरे रासपा, राप्रपा अनि विदेशी डिजाइनबाट आएका शक्ति केन्द्रका पात्रहरू, उहाँ जस्ता जेन्जीको नाउँमा चाहिँ देशको भौतिक संरचना खतम पार्ने साथीहरू जो परिवर्तनका कुरा गरिराखेका छन्, समृद्धिका कुरा गरिराखेका छन्।
यस्ता कुरा नगरौँ है। तपाईँले देख्नु भएको छ हामीले ध्वस्त बनाएको
होइन, यहाँ सुन्नुहोस् न, यो दरबार जलाउने यसको जवाब न सेनाले दिन्छ न जेन्जीका साथीहरूले दिन्छन्। उहाँले भन्नुभयो तत्कालीन प्रधानमन्त्री राजीनामा दिइसक्नु भएको थियो। प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जलायो होइन सिंहदरबार।
देख्नुभयो त साथीहरू, उत्तर कस्तो आएको छ, देख्नु भएको छ नि उत्तर कस्तो आएको छ है। आगो लाउने जेनजी, रासापा, राप्रपा, माओवादी, फरम, यिनीहरू हो आगो लाउने। एमाले र काङ्ग्रेसको त नाम निशाना पनि छैन। यो कुकुर कसको झोले हो, तपाईँहरू कमेन्टमा लेखेर पठाउनु होला।
कुरा जेन्जीलाई थाहा हुन्छ? काङ्ग्रेसका नेताको घर कहाँ छ भन्ने कुरा जेन्जीलाई थाहा हुन्छ? शेरबहादुर देउवाको ट्याङ्कीभित्र पैसा कति लुकाइएको छ भन्ने हामीलाई कसरी थाहा हुन्छ? जेन्जीलाई कसरी थाहा हुन्छ? त्यो त कि काङ्ग्रेसकालाई थाहा छ कि एमालेकोलाई थाहा छ कि माओवादीलाई थाहा छ? एमालेको साथीहरू काङ्ग्रेसको पार्टी कार्यालय गएर तोडे, राप्रपाका साथीहरूले माओवादीको पार्टी कार्यालय तोडे, माओवादी र काङ्ग्रेस मिलेर एमालेको पार्टी कार्यालय तोडे। चुनावको बेला टिकट नदिएका असन्तुष्ट भएकाहरू, ओलीसँग रिसाएका अर्को खेमाका पक्षकाहरू, प्रचण्डसँग रिसाएका अर्को खेमाका पक्षहरू, शेरबहादुर देउवासँग रिसाएका अर्को खेमाका पक्षहरू गएर आगो लगाएको हो। सीसीटीभी क्यामेरा हेर्दा हुन्छ, नकाब लगाएर पेट्रोल बम हान्न लगाइएर प्रश्न देखाइएको छ त। बियरको बोतलभित्र पेट्रोल हालेर त्यहाँ चाहिँ तपाईँको चाहिँ हानेर त्यसरी चाहिँ आक्रमण गरिएको छ। त्यो जेन्जीले गरेको हो, त्यो स्वाभिमानी नेपाली युवाले गरेको हो। त्यसको जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना राजनीतिक दलका नेताले लिनुपर्छ।
अब अर्को कुरो साथीहरू, चुनाव के को लागि हो मैले बुझिनँ। यदि सांसदको लागि चुनाव हो भने चुनाव नगर्दा नि हुन्छ, किनभने यो कुकुरहरूलाई चुनाव गरेर खर्च गरेर पैसा किन उ गर्ने, जुधाउने। यो भिडियो हेर्नुहोस्। यस्तो कुकुरहरू सांसद हुनुभन्दा त सांसद नभएको राम्रो। र सांसद भवन पनि किन बनाउने हामी, सांसद भवन नबनाउने। अब यिनीहरूलाई जुध्नको लागि हाम्रो टुँडिखेल खाली छ, त्यो टुँडिखेलमा लगेर जुधाउनु पर्छ यो नयाँ पुराना सबै कुकुरहरूलाई है त साथीहरू। अब चुनावतिर नलागौँ। अझ पनि तपाईँ हामी यस्ता कुकुरहरूलाई भोट दिएर जिताएर यस्तो बिजोग पारेर चाहिँ लड्नलाई पठाउने हो त साथीहरू। अब यो कुकुरहरूलाई गाउँमा छिर्नु पनि दिनु हुँदैन। भोट माग्नु त परै जाओस्, गाउँमा छिरे पनि यिनीहरूलाई पिटेर पठाउनु पर्छ है साथीहरू। तर यो चुनाव के को लागि साथीहरू, मैले केही बुझिनँ। यदि सांसदीय चुनाव हो भने चुनाव नगरौँ, चुनावमा खर्च हुने पैसाले बरु फलामको सिक्री किनौँ, फलामको किला किनौँ र टुँडिखेलमा लगेर त्यो किला गाडौँ, यिनीहरूको घाँटीमा बाँधौँ, एकअर्काले नभ्याउने गरी फेरि हत्या गर्न सक्छ यी मुजी कुकुरहरूले। त्यसरी गरेर बाँधौँ टुँडिखेलमा र चारै कुनामा क्यामेरा हालिदिउँ नेपालभरि हेर्नको लागि।
कि कुकुरहरूले कसरी जुत्दो रहेछ। आखिरमा यिनीहरूले त नेपालको बारेमा केही सोच्ने होइन, नेपाललाई केही बनाउने सोचे छैन यिनीहरूले। अनि नेपाल कसरी अगाडि बढाउँछन्? त्यो खर्च किन गर्ने? त्यो खर्चले त्यही फलामको सिक्री र किला किनौँ है त। साथीहरू, मेरो प्रतिक्रिया कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेखी पठाउनु होला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र सब्सक्राइब गरी जोडिनु होला है।